फर्सी नेटवर्क हेर्नकै लागि।
नाटकै खेल्छु अथवा फिल्म नै खेल्छु भनेर आएको होइन, म कम्प्युटर सिक्न भनेर छिरेको। हामीलाई गिरिजाप्रसाद कोइराला जो हुनुहुन्छ त्यो बेलाको प्रधानमन्त्री, उहाँले दिनुभएछ एउटा प्रमाणपत्र, अहिले पनि मसँग छ नि। मैले प्रेम गरेँ, तर मैले प्रेम आफूले प्रेम गरेकोलाई भन्नै सकिनँ। त्यो दारी काटेर चिट्टीको परेर केटी हेर्न गएर केटीले मलाई मन पराउँछन् र दिन्छन् भन्ने हिसाबले म जाँदै गरेँ। मलाई दारी काटेर जा भन्दै म काट्दैन, कपाल पनि काट्दैन, के काट्दैन, माला लाएर जान्छु भने मैले त्यो बौद्धिस्ट माला हुन्छ नि, त्यो माला पनि लगाएको थिएँ। पहिले त नेपाली चलचित्रका कलाकारले रङ्गमञ्चका कलाकारलाई कलाकारै भन्दैनथे। म यो ठाउँमा पुग्नको लागि मेरो श्रीमतीको अत्यन्तै ठुलो हात छ। कान्ति फाइनेन्समा पैसा उठाउने, पसल पसलमा गएर पैसा उठाउने काम गरेँ। के त भन्दाखेरि आखिरमा हो नि त,
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रंगहरू।
फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ खुसीका रङ्गहरू। केही झलक गरेर हेरिसक्नुभयो। तपाईँ एकदम प्रिय कलाकार खुपीका बा भन्नुहुन्छ कसैले, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। दाइ रेडियो अडियो कति समयपछि आउनुभयो?
झन्डै झन्डै 2.5-3 वर्षपछि हो कि क्या।
पहिला चाहिँ धेरै चाहिँ अब तपाईँलाई चाहिँ रेडियोमा चाहिँ सुनिरहनु पाइन्थ्यो,
मलाई रेडियो अडियोको एउटा चिया चौतारी भन्ने कार्यक्रममा चाहिँ सबैले घोडा दाई घोडा दाई भन्थे, घोडा दाई भनेर चिन्थे।
लाउड थियो त्यो क्यारेक्टर है।
अलि लाउड थियो
त्यो कसरी त्यो कन्सेप्ट आएको थियो त्यो?
होइन। अब त्यो के हुन्छ भने चिया चौतारी भनेको त एउटा गाउँघरको चिया खाने ठाउँ भनौँ न, त्यहाँ बिहानै आएर भेला हुने जस्ता खालका चरित्रहरू हुन्छन् त्यही चरित्रको एउटा अंश हो। एउटा चाहिँ जस्तो घोडा दाई भने चाहिँ के भने अलि आफूलाई एक्सपोज गर्ने, अलि बढी अरूलाई यसो बोल्न नदिने, अनि त्यो खालको हुनाले त्यो धेर हाँसो पनि त्यस्तै खालको भएको कारणले गर्दाखेरि अनि सबैले घोडा दाई घोडा दाई भन्ने, त्यो भएर त्यो पात्र त्यसरी जन्मियो।
त्यो हाँसो पनि युनिक थियो फेरि। पछि हिमालयन टेलिभिजनमा आउँदा पनि हुनुहुन्थ्यो।
हिमालयन टेलिभिजनमा पनि थिएँ मैले, लोहोरोले धेरैचोटि धमलालाई हमला गरेको छु।
नाटकहरूमा पनि, रेडियो नाटकहरूमा पनि तपाईँको आवाज प्रायः सुनिरहन्छ।
अहिले पनि गरिरहेको छु, निरन्तर रूपमै गरिरहेको छु।
के छ त रेडियो नाटक गर्दा चाहिँ के हुँदो रहेछ त्यो चाहिँ?
गजब छ। खास चाहिँ के हो भने यस्तो छ, अब यो कतिपय अवस्थामा अगाडि स्क्रिप्ट पढ्ने बित्तिकै कति मान्छेहरूलाई त छाती धक्क फुल्छ पनि होइन। तर अब हामी चाहिँ पहिले चाहिँ रेडियो अडियोबाटै चिया चौतारी सुरु गऱ्यौँ, जुन स्क्रिप्ट बिना नै काम गरेका हौँ। अनि त्यो स्क्रिप्ट बिना काम गरेर त्यो एउटा एक खालको प्र्याक्टिस भइसकेपछि पछि स्क्रिप्ट आउँदाखेरि हामीहरूलाई खासै त्यस्तो त्यो छाती फुल्ने अथवा डर लाग्ने त्यो हुन्छ नि, त्यो खालको केही पनि भएन, सजिलै।
अझ स्क्रिप्ट बिना काम गरेर मान्छेलाई स्क्रिप्ट दिँदा त अझ अप्ठ्यारो हुन्छ नि,
होइन, त्यो त केही फरक पर्दैन रहेछ। यस्तो भिजुअल आर्ट नभएको कारणले गर्दाखेरि अडियो मात्र जाने हुनाले आरामले बरु त्यो स्क्रिप्टमा भएका कुरालाई झन् खेलाएर झन् मजाले भन्न सकिन्छ जस्तो लाग्छ मलाई।
कहिले कन्सियस हुन्छ नि,
कहिलेकाहीँ चाहिँ शब्दहरूमा कन्सियस हुन्छ, तर अब मिलाउन सकिन्छ। त्यो चाहिँ के हो भने एकचोटि स्क्रिप्ट चाहिँ पढ्नुपर्छ होइन। कतिपय ठाउँमा नमिलेका जस्तो शब्दहरूको चाहिँ नमिलेको लाइन हुनसक्छ नि त कहिलेकाहीँ।
नेचुरल नआउने ऊ बढी समस्या हुन्छ नि त स्क्रिप्टमा चाहिँ प्रायः।
त्यो हुनसक्छ। तर के रहेछ भने हामी इम्प्रोभाइज गर्ने मान्छेले गएर कहीँ अड्किहाल्यो भने पनि त्यसलाई मिलाएर आरामले त्यसलाई सहज रूपमा र एकदमै रियलिस्टिक हिसाबले चाहिँ गर्न सकिन्छ।
टिभीमा पनि आइरहनु भएको छ, भद्रगोल अलिक निरन्तर छ।
भद्रगोलमा गरिरहेको छु कहिलेकाहीँ भ्याउँदा भ्याउँदासम्म।
अनि रेडियो नाटक पनि भइहाल्नुभयो, गरिहाल्नुभयो। अहिले सिनेमा कतिवटा छ त सिनेमा?
गरिरहेको छु। सिनेमा अहिले चाहिँ एउटा मिस्टर भर्जिन भन्ने चलिरहेछ, यसपछि अर्को चङ्गा भन्ने छ।
ए
चङ्गापछि सम्भवतः दुईवटा फिल्म सँगै जुत्दैछन्। अब कुन चाहिँ फिल्मलाई टाइम दिने भन्ने निर्कुल भइसकेको छैन, त्यो भएर अहिले नखोलौँ।
जब चारवटा सिनेमामा अहिले रिसेन्ट तपाईँ व्यस्त हुनुहुन्छ, अहिले पनि यो कुराकानी गर्दा गर्दै सुटिङमा जानलाई तपाईँ
व्यस्त छु। म यहाँ एभरेस्ट कलेजमा सुटिङ छ, त्यो सुटिङको लागि हतारिएको छु।
अब रिलिज हुने चाहिँ कुन कुन फिल्महरू छ बाँकी?
रिलिज हुने अब मिस्टर झोले रिलिज हुँदैछ, लाल पूर्जाले रिलिज हुँदैछ, हरि भन्ने सकियो, काम सकियो, पोस्ट प्रोडक्सनमा छ।
ए भनेपछि सिनेमामा ब्याक टु ब्याक पछाडि पछाडि लागिरहनु भएको छ,
गरिरहेको छु सकेसम्म।
अहिले व्यस्त हुनुहुन्छ। कुनै दिन थियो त कामै नभएको समय थियो होला नि?
थियो कुनै बेला कुनै एउटा समय थियो जतिखेर केही काम नभएर रेडियो अडियोमा आएर दिपेन्द्रलाई खाजा खुवाऊ भनेर दिपेन्द्रलाई खाजा खुवाउने आशमा 2-4 घन्टे बिताएर जाने दिन पनि थिए। अहिले दिपेन्द्रले आउन यार भेटौँ भन्दाखेरि दिपेन्द्रसँग भेट्ने समय छैन।
त्यस्तो गुनासो गर्ने साथीहरू कति हुनुहुन्छ अहिले है?
छन्, धेरै छन्, अहिले पनि छन्। के हो यार भेटघाट पनि छैन, के हो यार ठुलो भएको भन्छन्, तर ठुलो भएको होइन, खास व्यस्तताले गर्दाखेरि हो। अहिले पनि ती साथीहरूलाई सम्झिरहन्छु।
है खुसीका रङ्गहरूमा छौँ, ब्याक जाउँ न पछाडिको कुराहरूमा।
फर्क्यौँ, के फरक पर्छ।
बाल्यकाल चाहिँ कता बितेको खासमा चाहिँ?
बाल्यकाल त मोरङमै बितेको हो, मोरङको बाहुनी भन्ने ठाउँमा। म 10 कक्षासम्म त्यहीँ पढेँ, त्यही गाउँको स्कुल।
है, उपद्रवहरू खुब गर्नुभयो होला। कुनै सम्झनाहरूमा छ एकदमै उटपट्याङ उटपट्याङ रमाइलो कुराहरू त्यहाँको सम्झिने साथी सङ्गीहरू?
अलिअलि गरियो। म यस्तो छ, एउटा चाहिँ गजब छ। म जतिखेर स्कुल पढेँ, बाल्य अवस्था थियो, त्यो बेलामा एकदमै सोझो थिएँ।
ए
अहिले जति चाहिँ मान्छेलाई चटपट गरेर हँसाउने ओर्नेतिर लागेको छ, यस्तो थिइनँ, एकदमै सोझो अनि भलाद्मी चाहिँ केटीसँग लजाउने होइन, अनि एककोरो स्कुल जाँदा पनि केही देखियो भने त्यही हेरेर बसिरहने, अनि साथीहरूले प्याट्टै हिर्काएपछि मात्र अगाडि बढ्ने त्यो खालको थिएँ।
भलाद्मी। भने तपाईँ आफै भित्र हराउने?
आफूभित्रै हराउने भनेको मतलब त्यो कस्तो भने हुन्छ नि, एकदमै फास्ट थिइनँ कि, स्लो थिएँ कि एकदमै।
ए
अनि त्यही क्रममा अब जो 10 कक्षासम्म त गाउँमै पढियो, गाउँमै हुर्क्यौँ। अनि फाटाफुट्ट अलिअलि जस्तो स्कुलमा त त्यतिखेर त के हुन्थ्यो भने राजा र रानीको जन्मोत्सव मनाइन्थ्यो। अनि राजा रानीको जन्मोत्सवमा चक्लेट खान पाइन्छ भनेर चाहिँ कुरेर बसिन्थ्यो, माथि चक्लेट फ्याँकिन्थे, हारालुस गरेर एक माथि अर्को चढेर जति सक्दो चक्लेट जम्मा गर्न सक्यो त्यति आफूलाई सान हुन्छ नि, त्यो खालको काम हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ त्यही जन्मोत्सवको कार्यक्रमहरूमा यसो सहभागी पनि भइन्थ्यो फाटाफुट्ट। त्यही क्रम पछि दसैँ तिहार चाडपर्वहरूमा गाउँमै खाटहरू जोडेर, गाउँभरिका तन्दाहरू जोडेर पर्दा बनाएर होइन, खाटहरू जोडेर स्टेज बनाएर नाटक साटक यताउति पाटोपुट्टो पनि गरिन्थ्यो।
नाटक चाहिँ सानैदेखि त्यो
सानैभन्दा पनि जे होस् 9-10 अलिकति हुन्छ नि उमेर, एउटा उमेर जुन उमेर चाहिँ के गरौँ भन्ने खालको उमेर हुन्छ नि,
त्योबाट कसरी ढल्किनु भयो? त्यसरी कताबाट कसरी ढल्किनु भयो त्यहाँ?
त्यो त थाहा छैन। म मेरो परिवारमा कोही पनि कलाकार पनि छैनन्, केही पनि छैन, तर पनि कोही छैनन्।
कोही पनि हुनुहुन्न? तपाईँको दाजुभाइ कतिजना?
दाजुभाइ हामी 3जना दाजुभाइ, म जेठो, अरू माइलो र कान्छोहरू छन् होइन।
ए तपाईँ सबैजना जेठो? दिदीबहिनी?
छैनन्, छैनन्।
दिदीबहिनी हुनुहुन्न? ए भनेपछि तपाईँ सिङ्गलै?
म सिङ्गल। मेरो फ्यामिलीमा मेरो बुवाहरू जम्मा 6जना दाजुभाइ, 6जना दाजुभाइमा 6जना दाजुभाइकै छोराछोरीहरू कोही पनि कलाकार छैनन्, न बाहिरको माथि न तल कतै पनि। म एउटा मात्र सिङ्गल मान्छे कलाकार। अहिले
कलाकार हुँदा फाइदा चाहिँ छ कि बेफाइदा रहेछ?
मलाई त फाइदै भयो, मलाई त फाइदै भएको छ, किनभने सबैले चिन्छन्, सबैले माया गर्छन्, सबैले राम्रो भन्छन्।
के के?
अब केही समय दुःख पनि थियो, नभएको होइन।
घर परिवारले चाहिँ घर परिवारले के भन्दो रहेछ त्यो खासमा चाहिँ वान पिस कलाकार घर परिवारको आफन्तको
घर परिवारबाट पनि हो, यस्तो छ, घर परिवारबाट सुरु सुरुमा त ए तँ त के अरे नटुवा भइस अरे पनि भन्थे, तँ त के अरे कता नाचसाच देखाउँछस् अरे, खै के देखा न हामीलाई भन्थे। कहिलेकाहीँ त्यो एक खालको कता कता चस्स चाहिँ घोच्थ्यो।
मतलब उहाँहरूले बोल्ने चाहिँ
कोहीले बोले त त्यो नबुझेर होला सम्भवतः त्यो बेलामा, ए तँ त नाच्छस् अरे, त नटुवा भइस अरे, त त कता कलाकार भइस अरे, त खोइ तेरो टिभीमा पनि देखिँदैन, यहाँ देखा न भन्ने खालको कुराहरू आउँथ्यो कि। म त अब सुरुमै त चाहिँ टेलिभिजन अथवा फिल्ममा त गएको होइन, म रङ्गमञ्च हुँदै गएको खास। मैले त धेरै वर्ष जस्तो रङ्गमञ्चमा बिताएँ, 10-12 वर्ष जस्तो त स्टेजमा बिताएँ। अनि स्टेजमा गरेको काम हेर्नलाई त स्टेजमै आइपुग्नुपर्छ, हेर्नलाई भनेको हलमै आइपुग्नु पऱ्यो। त्यो टेलिभिजनमा पनि जाँदैन, फिल्ममा पनि जाँदैन। अनि कतै नभएपछि कलाकार बनेको चाहिँ छ अरे, तर खोइ त काहीँ देखिँदैन भन्ने खालको कुराहरू पनि आउँथ्यो होइन। अनि त्यसरी नै
धेरैलाई यो खुपीको बा होइन, अथवा त्यो कबड्डीको त्यो बुढो होइन, अथवा कुनै क्यारेक्टरको, अब मिस्टर झोलेमा तपाईँ अब नेता बन्दै हुनुहुन्छ होइन, अनेक अनेक स्वरूपमा आइरहनु भएको छ।
कबड्डीको बिकेको बाउ
यो कलाकार मात्रै कमलमणी ठ्याक्कै देखेको मात्रै छ नि, त्यसको पछाडिको त देखेको छैन होला नि।
देखाएको छैन, त्यो त देखिएको छैन। मैले जस्तो गाउँ भनेको आफ्नो ठाउँ चाहिँ छोडेर काठमाडौँ आएको म 52, 53, 54तिर आएको हो। त्यो 53, 54तिर म काठमाडौँ आउँदाखेरि खास नाटकै खेल्छु अथवा फिल्म नै खेल्छु भनेर आएको होइन, म कम्प्युटर सिक्न भनेर छिरेको।
ए कम्प्युटर छिर्न भने नि सिक्नु भने नि।
तर कम्प्युटर सिक्न भनेर काठमाडौँ आएँ, कम्प्युटर सिक्न भनेर काठमाडौँ आएको। अनि त्यो बिचमा चाहिँ जयतु संस्कृतमको आन्दोलनको स्वर्ण महोत्सवमा चाहिँ एउटा नाटक हुँदो रहेछ नाचघरमा। म गाउँघरमै बेला बखतमा क्यारिकेचर गर्थेँ कि, जस्तो हाम्रो दिपक दाई, दिपा दिदीहरू, रामविलास धनिया हुन्थ्यो नि, त्यो रेडियो कार्यक्रम पनि सुन्थेँ।
ए क्यारिकेचर।
अनि म तराईवासीको क्यारिकेचर पनि गर्थेँ, अनि धेरैले क्यारिकेचर गर्न लाउँथे।
ए ए
अनि त्यो नाटकमा चाहिँ एउटा तराईवासीकै रोल,
दाइ त्यो क्यारिकेचर सुन्न मिल्छ?
क्यारिकेचर त खास के हो भने तराईवासीको उसमा चाहिँ बोल्ने हो।
त्यो बेलामा क्यारिकेचर गरेको सुन्नु।
अनि त्यतिखेर त अब यस्तो हो, जस्तो कहिलेकाहीँ चटपटे बेच्नेको भूमिका, कहिले के को भूमिका गर्नु पर्थ्यो होइन। अनि मैले नाटक साटकहरूमा पनि जस्तो सडक नाटक यस्तो यस्तो स्टेज नाटकहरूमा पनि त्यही गर्थेँ। अनि जस्तो मैले आफूले गर्ने चाहिँ क्यारिकेचर चाहिँ तपाईँले मलाई सोध्नु भने म तपाईँलाई उत्तर दिन सक्छु।
अनि जस्तै कि अब के गरिरहनु भएको छ?
के भएछ भन्नुहुन्छ भने हामी पहिले त हामी गाउँमै थियौँ, गाउँबाट हामी जब काठमाडौँ आएछु, काठमाडौँमा आएपछि भएछ के एउटा उयो हाम्रो यो जुन जयतु संस्कृतम स्वर्ण महोत्सव जुन छ उसको उपलक्ष्यमा एउटा नाटक गर्दै हुनुहुन्थ्यो उहाँहरू।
ए।
उहाँहरूले भन्नुभएछ कि एउटा रोल छ, तपाईँ गर्नुहुन्छ? त मलाई के लाग्यो, अरे बाफ्रे यो त मेरो लागि मौका छ। त मैले भने ठिकै छ, अरे यार दिनुहुन्छ त हामी गर्दैन। त मलाई भन्नुभएछ मेरो दाजुले, है एउटा रोल छ तिमी गरिहाल। त्यसपछि हामी गएछु, हामी यो के भन्छ हाम्रो के वाल्मीकि विद्यापीठमा उहाँ चाहिँ रिहर्सल भइरहेको थियो। त उहाँ गएर उहाँले हामीलाई दिनुभएछ एउटा रोल यो मधेसी नेताको। त्यसपछि मैले जुन छ त्यो नेताको रोल त्यो हामीले कण्ठ गरिहालेँ।
ए।
त्यो धेरै दिनसम्म हामीले रिहर्सल गरेँ। त्यसपछि हामीले सो पनि गरेछु। त्यो सो गरेपछि हामीलाई गिरिजाप्रसाद कोइराला जो हुनुहुन्छ त्यो बेलाको प्रधानमन्त्री, उहाँले दिनुभएछ एउटा प्रमाणपत्र, अहिले पनि मसँग छ नि। यसरी नै मैले यो
त्यो तुरन्त लगभग चाहिँ उतै जन्मिनु भएपछि तपाईँलाई सजिलो पनि भयो होला है,
मलाई खास त्यो गाउँघरमा अब त्यो फेरि त्यहाँ चाहिँ हामी दिपक दाईको त्यो दिपा दिदीको प्रोग्राम सुनेर चाहिँ अलिकति त्यो हुन्छ नि इम्प्रेस पनि हो होइन।
इम्प्रेस भयो।
अनि त्यो यही यसरी नै गर्थेँ।
मतलब कलाकारको अथवा नेताको क्यारिकेचर भन्दा पनि त्यो कुनै क्यारेक्टरको चाहिँ बढी क्यारेक्टर।
त्यो भएर अरू कसैको क्यारिकेचर गर्दिनँ म, त्यो मधेसी लवजको क्यारिकेचर गर्थेँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँ रोल पाएँ। रोल पाएपछि त्यो रोल गरेँ। त्यसपछि त्यही नाटकको पेरिफेरीमा जो थिए साथीहरू, ती साथीहरूले चाहिँ नाचघरमा चाहिँ खुल्छ त्यहाँ भर न भनेपछि एउटा साथीले भरेर सिक्न थालिसकेको थियो। अर्को वर्ष नाचघरमा दिएर नाम निकालेँ। त्यहाँ क्लास लिन थालेपछि एउटा बाटो समातेँ।
नाटकको 10-12 वर्षको कुराहरू त्यहाँ खोतल्न लाग्यो भने यहाँ छिसेको पनि पुग्दैन होला कार्यक्रम होइन। यसले त्यो अलिक कहीँ मिल्छ भने अलिक कुरा कोट्याउँला। माया प्रेमको कुराकानी गरौँ न। पहिलो प्रेमको खुसी के हुँदो रहेछ?
गजब छ यो पहिलो प्रेम। मैले प्रेम गरेँ तर मैले प्रेम आफूले प्रेम गरेकोलाई भन्नै सकिनँ। भनेको कसैलाई मन पराउँथेँ होला होइन।
कति कक्षामा हुँदाखेरि?
कक्षाभन्दा पनि जस यतै काठमाडौँ नै आएपछि हो मन पर्ने त धेरै मान्छेहरू हुन्छन् होइन, त्यो मध्ये एउटा कोही मनपर्ने थियो तर मैले भन्न सकिनँ, भन्न नसकेपछि सकियो। तर पछि बाले नै खोजेको केटी बिहे गरेँ होइन। बाले नै खोजेको केटीसँग चाहिँ अहिले पनि प्रेम छ।
उहाँलाई चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो भाउजूलाई चाहिँ ठ्याक्कै?
उहाँ खास चाहिँ के हो भने मलाई 1-2 वर्ष अगाडि म मेरो जब विवाह गर्ने उमेर भयो भन्ने बाबाआमालाई लाग्यो, तेरो विवाह गर्नुपर्छ, अब त्यहाँ एउटा केटी छ अरे त्यहाँ गएर हेर भन्दा पहिले चाहिँ मैले अन्कनाएँ। बा मैले आफूले मन पराएको कतितिर चाहिँ कुरो मिलिहाल्छ कि भेटिहाल्छु कि भन्ने थियो होला नि त सम्भवतः मनमा। अनि त्यो भएर म गइनँ एक वर्ष जस्तो, मैले होइन नगर्ने बिहे भनेर टारेँ। अनि त्यसपछि एक वर्षपछि ल अब केही लाग्दैन जस्तो छ भनेपछि ल अन्त बिहे गर्ने भनेर एक ठाउँमा हेर्न गएँ। एक ठाउँमा चाहिँ हेरेँ एउटा केटी, त्यो केटीबाट खासै प्रतिक्रिया राम्रो आएन, भनेको पोजिटिभ आएन। अर्को केटी पनि हेरेँ,
तपाईँप्रति कि तपाईँबाट उहाँलाई?
होइन उताबाट म प्रति चाहिँ अर्को केटी पनि हेरेँ।
ए।
म त्यतिखेर अब दारी सारी पाल्ने, कपाल पाल्ने, माला लाएर हिँड्ने, नाटक गर्ने मान्छे, मलाई त्यो दारी काटेर चिट्टीको परेर केटी हेर्न गएर केटीले मलाई मन पराउँछन् र दिन्छन् भन्ने हिसाबले म जाँदै गएँ। मलाई दारी काटेर जा भन्दै म काट्दैन, कपाल पनि काट्दैन, के काट्दैन, माला लाएर जान्छु भने मैले त्यो 32 माला हुन्छ नि त्यो माला पनि लगाएको थिएँ। केटीले हेरिसकेपछि, अर्को केटीले हेरिसकेपछि चाहिँ ए यो त ट्यापे स्यापे छ जस्तो खालको कुरा गरिन अरे, यसले के खान्छ भन्ने जस्तो। अनि त्यसपछि बुवाले भनेकै एक वर्ष अगाडि हेर भनेको केटी फेरि ल त्यही केटी हेरौँ भनेर गएँ।
एक वर्ष पहिला भन्ने केटी हेर्नु जानुभयो।
फेरि त्यही केटी हेर्न गएँ। त्यहाँ गएँ, हेर्न गएपछि चाहिँ उनलाई चाहिँ त्यो गाउँमा त सधैँ मोबाइलहरू अथवा फोन थिएन नि त, एक ठाउँमा बुथ हुन्थ्यो। अनि त तिम्रो कतिवटा फोन आएको छ भनेर बोलाउन पठाएर अनि साइकल चढेर आइन्। त्यही बिचमा आएर बसिन्, एकछिन बसिन्, अनि हेरियो। त्यसपछि उनले थाहा पाइसन् क्या र यति चाँडो साइकल लिएर फेरि हिँडिन् क्या। त्यसपछि अनि ल कुरो अगाडि बढाउँ भनेर कुरो बढाइयो। अहिलेसम्म पनि उनैसँग प्रेम छ।
पहिलोचोटिको ससुराली जाँदाको खुसी चाहिँ के हुँदो रहेछ?
होइन अब सुरुमा त कता कता अलिक डर, कस्तो अप्ठ्यारो के के लाग्दो रहेछ, तर बिस्तारै सहज हुँदो रहेछ। त्यो हरेक चिजहरू प्राकृतिक रूपमा सहज हुन्छ जस्तो लाग्छ सबैका लागि, मेरो लागि मात्र होइन, सबै हिसाबले।
यो कलाकार बनेर पाएको सबैभन्दा ठुलो खुसी चाहिँ के छ त तपाईँको लाइफमा?
मलाई यस्तो छ के भने जस्तो कलाकार बनेर जसरी मान्छेहरूले रेस्पोन्स गरिदिनुहुन्छ होइन, बाटोमा हिँड्दाखेरि चाहिँ जसरी मान्छेहरूले चाहिँ भेटेर चाहिँ होइन उहाँहरूले रेस्पोन्स दिनुहुन्छ अथवा फोटो खिच्नुहुन्छ, कसैले चाहिँ जिस्काइदिन्छ, त्यो बडो गजब लाग्छ क्या कहिलेकाहीँ। सामान्य आम मान्छेलाई कसैले पनि त्यसरी बोलाउँदैन, कसैले पनि उ गर्दैन। कतिपय मान्छेहरूले देख्छन्, चिन्छन्, चिनेर सिधै आएर भन्दैनन्, तर उनीहरू उनीहरू कुरा गरेको थाहा हुन्छ क्या, उनीहरूले चाहिँ प्रतिक्रिया देखाएको चाहिँ थाहा हुन्छ।
दर्शक, आम दर्शकको चाहिँ साइकोलोजी तपाईँहरू पढ्नु पाउनुहुन्छ।
थाहा पाइन्छ। अनि त्यो हुँदाखेरि मजा लाग्छ, किनभने आम मान्छेलाई त्यसरी कसैले पनि गर्दैन, त्यो कलाकार भएकै कारणले मलाई गरे हो भन्ने लाग्छ। त्यो भएर त्यो खुसी हो मेरो लागि, किनभने मैले बिचमा 12-15 वर्ष गरेको दुःखको त्यो एक खालको परिणाम हो क्या त्यो दर्शकको प्रतिक्रिया भनेको चाहिँ।
यो रङ्गमञ्चको चाहिँ खुसी चाहिँ के हुन्छ रङ्गमञ्चमा काम गर्दाको?
मलाई त अहिले पनि रङ्गमञ्चमै काम गर्नको मजा लाग्छ, किनभने त्यो एक खालको आनन्द छ क्या रङ्गमञ्चमा। जब तपाईँ मञ्चमा उत्रिनुहुन्छ, मञ्चमा उत्रिएपछि तपाईँले सारा कुरा भुल्नुपर्छ। म एउटा नाटक गर्दाको तपाईँलाई संस्मरण सुनाउँछु होइन, म अत्यन्तै बिरामी थिएँ, डायरिया यस्तो चलेको थियो। डाक्टर कनक भन्ने नाटक गर्दै थियो हामी गुरुकुलमा, त्यो पछि एगसले लेख्नु पनि भएको थियो, त्यो उसको बारेमा फिचरिङ गर्नुभएको थियो होइन। अनि म यति बिरामी थिएँ, ज्वरो आएको थियो, डायरिया चलेको थियो, तर त्यो अवस्थामा त्यो डाक्टर कनकको भूमिका अत्यन्तै कडा छ क्या, झन्डै 1.5 घन्टा स्टेजमै बस्नुपर्छ क्या। हरेक पात्रहरू आउँछन्, त्यो पात्रहरूलाई डिल गरेर पठाउने, उसको डायलग चलिरहन्छ, एक्ट चलिरहन्छ। 1.5 घन्टासम्म डायरिया लागेको मान्छे, थलिएको मान्छेले दर्शकलाई हँसाउनु परेको छ क्या। अनि त्यो बेला त मैले त्यो डायरिया ज्वरो सबै बिर्सेर दर्शकलाई हँसाउनु पऱ्यो, त्यो आनन्द छ।
इनर्जी चाहिँ कहाँबाट आउँछ त्यसो भए? त्यो रोक्ने शक्ति तपाईँलाई कहाँबाट आयो?
सम्भवतः नाट्येश्वरीबाट आउने होला, थाहा छैन। मञ्चमा उक्लेपछिको त्यो इनर्जी नै बेग्लै हुन्छ।
ठ्याक्कै ल सुरु भयो भनेपछि।
त्यो बिग्रियो भने पनि त्यसलाई सपारेर लान सक्ने शक्ति हुन्छ क्या त्यहाँ गइसकेपछि। अर्को एउटा नाटक गर्दाखेरि मैले doctor Jekyll and Mister Hyde गर्दाखेरि कस्तो थियो भने एउटा यत्रो ठुलो गिलास जस्तो कोनमा क्या, त्यो साइन्सको कोन हुन्छ नि यस्तो बोतल जस्तो, त्यसमा पानी मिक्स मिक्स गर्ने थियो। अनि एउटा के त्यतिखेर नाम बिर्सेँ मैले, सम्भवतः के एक्साइनाइट त्यस्तै के नाम गरेको एउटा के ऊ हुँदो रहेछ क्या, सिल्भर जस्तो काट्न मिल्ने, त्यसको टुक्रा टुक्रा बनाएर राखेको थिएँ। त्यो पानीमा हालेपछि भुस्स धुवा निस्केर आगो बल्ने हो क्या खास पानीमा चाहिँ। त्यसलाई पानी मट्टीतेलले निभाउने हो, पानीले बाल्ने हो क्या। अनि गिलासमा पानी राखेको थिएँ मैले, त्यही टुक्रा निकालेर हालेँ, त्यो के भयो भने भुस्स धुवा आएर भ्याट्ट बल्यो, बल्दाखेरि गिलास पड्क्यो क्या। अनि गिलास पड्क्यो।
दाइ म लागेँ त।
अब
मेरो भाइ एक लिएर आऊ क्या।
ओके दाइ।
दाजु हस् ठिक छ। अनि त्यो पड्क्यो, त्यो पड्केपछि त अब के गर्ने, अब नाटक रोक्ने कुरो त भएन नि त, नाटक रोक्ने कुरो नै नभएपछि त। अनि अब सबै त्यो उठाउँदै सिसाका टुक्राहरू, किनभने आफू खाली खुट्टा छु, सिसाका टुक्राहरू उठाउँदै डायलग बोल्नु परेको छ, नाटक रोक्ने कुरो भएन, त्यो सबै गरियो होइन। तर त्यो बेलामा त्यो उठाउँदै डायलग बोल्नुपर्छ भन्ने कसरी आयो थाहा छैन, त्यो आफै आउँछ क्या।
अटोमेटिक।
त्यो अब उपाय छैन, त्यो नरोक्न सकिन्छ
आम दर्शकले त्यो बुझ्नुहुन्न होला।
होइन। उहाँहरूले बुझे पनि के हो भने यसले मेन्टेन गर भन्ने चाहिँ उहाँहरूलाई लाग्छ क्या, भनेको कसरी मेन्टेन गर भन्ने कुरा हो। किनभने त्यो एक्सनमा त अरू नै एक्सन हुन्छ नि त, त्यो कारणले गर्दा पनि हो।
कुनै दिनहरू त्यो त नाटकको कुरा भएर सङ्घर्ष गर्दाको रमाइलो खुसी, अहिले त्यो दिनको पेनफुल भयो भने अहिले सम्झिँदाखेरि खुसी लाग्ने मोमेन्टहरू छ।
होइन, एउटा समय थियो जतिखेर आर्थिक रूपमा सबल नै थिएनौँ हामी। अन्त अहिले पनि आर्थिक रूपले ए वाह भन्ने नै त छैन, तर पनि त्यो बेलाको हेरिकन यो बेला त धेरै राम्रो हो भन्ने लाग्छ। किनभने हाम्रै साथीहरू 12-15 लाख 16 लाख 18 लाख लिन थालिसके। अब साथीहरूले लिएकै हिसाबले पनि आफूलाई आनन्द लाग्छ नि होइन। तर तिनै साथीहरू जो अहिले 17 लाख 18 लाख लिन्छन्, उनीहरूसँग बसेर जतिखेर चाहिँ दाल र भुजिया खाएर खाना पनि नखाइकन नाटक रिहर्सल गऱ्यौँ होइन। कतै जाउँ न रमाइलो गरौँ भन्दाखेरि 10 20 50 रुपियाँ उठाएर चाहिँ रमाइलो गर्नका लागि हिँड्यौँ। त्यो एउटा समय त अहिले पनि हामी बिर्सदैनौँ नि, हामीहरूलाई थाहा छ हामीले कति दुःख गऱ्यौँ भन्ने कुरो, र त्यो साथीहरूलाई पनि थाहा छ। अनि जतिखेर चाहिँ सिनेमा घरमा चाहिँ फिल्म हेर्न जानका लागि हामीसँग पैसा हुँदैन थियो, अनि त्यसपछि एउटाले एउटाले अलिअलि अलिअलि गरेर उठाएर ल जाउँ भने
कुनै सिनेमा हेरेको याद छ त्यसरी?
छ। त्यतिखेर त अब त्यो के अरे जतिखेर हामीहरूले चाहिँ उ गर्दै थियौँ, स्ट्रगल गर्दै थियौँ, त्यतिखेर आएका फिल्महरू त धेरै त हेर्न पाउँदैन थियौँ, तर एउटा दुईवटा फिल्महरू चाहिँ हेरेको मलाई थाहा छ। जस्तो पर्खिन्ला मैले त्यतिखेर हेरेको फिल्म भनेको के अरे रङ्गिला हेरेको थिएँ है। रङ्गिला पछि फुल र काँटे पनि हेरेँ, त्यो अलिक अगाडिकै हो त्यो चाहिँ। त्यसपछि धेरै बिर्सियो क्या अब कति फिल्महरू त बिर्सेर गयो होइन। जस्तो थ्री इडियट हेर्दा पनि हामी सङ्घर्षै गर्दै थियौँ नि,
त्यो बेलासम्म सङ्घर्षै गर्दै हुनुहुन्थ्यो लास्ट टाइममा।
सङ्घर्षै गर्दै थियौँ। यो भर्खर अलिकति राम्रो हुन थालेको त के हो भने लुटले एक खालको चाहिँ हाइप लिएपछि अनि त्यसपछि रङ्गमञ्चका कलाकारलाई कलाकार गन्न थालेका हुन्। पहिले त नेपाली चलचित्रका कलाकारले रङ्गमञ्चका कलाकारलाई कलाकारै भन्दैनथे। हामी त्यो पीडाबाट गुज्रेर आएका मान्छे हौँ।
त्यही भएर अहिले कहिले काहीँ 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 देखिन्छ रङ्गमञ्चको कलाकारले अन्य कलाकारलाई कलाकार भन्दैन भन्ने कुरा पनि सुनिन्छ नि।
होइन नि, पहिले त उहाँहरूकै राज थियो। अनि पहिले त उहाँहरू नै हो नि त कलाकार भनेर चाहिँ आफूलाई एकदमै गरेर त उहाँहरूले अहिले पनि रङ्गमञ्चका कलाकारलाई नेपाल चलचित्र कलाकार सङ्घबाट कहिले पनि त्यो ऊ आउँदैन। पुराना कलाकारहरू सबैलाई खबर जान्छ, हामीहरूलाई कहिले खबर हुँदैन। यो कुरा सत्य हो। कुनै पनि कार्यक्रममा उहाँहरूले भोटका लागि हामीहरूलाई चाहिँ कार्ड बनाएर चाहिँ भोट चाहिँ लिनुहुन्छ होइन, तर जब ठाउँमा पुग्नुहुन्छ त्यसपछि रङ्गमञ्चका कलाकारलाई उहाँहरूले कलाकार गरेर अथवा यिनीहरू पनि कलाकार हुन् भनेर कुनै पनि औपचारिक कार्यक्रममा बोलाएको थाहा छैन।
ओके।
बरु हामी त सम्मान गर्छौँ, पुराना कलाकार भनेको हाम्रो अग्रज हुन्। हामी जति पनि नेपाली चलचित्रमा होस् अथवा सानो पर्दामा होस् अथवा नेपाली रङ्गमञ्चमा काम गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई सधैँ हामी अग्रजको रूपमा सधैँ सम्मान नै गर्छौँ, कहिले पनि।
चलचित्र ठुलो पर्दामा जस्तै कि ठुलो क्यानभास भन्छ क्यारे चलचित्रलाई होइन, अब ठुलो पर्दालाई ठुलो क्यानभास पनि, ठुलो क्यानभास पनि भन्छ क्यारे।
हजुर, ठुलो पर्दा सानो पर्दा।
प्रविधिको कुराहरू होइन, त्यसमा अलिअलि टेकसेक लिने कुराहरू अरू धेरै कुरा हुन्छ, बजेटको हिसाबले लगानीको हिसाबले पनि। के हुँदो रहेछ खुसी चलचित्रमा खेल्दाको खुसी चाहिँ?
यस्तो रहेछ। अब रङ्गमञ्चमा चाहिँ तपाईँले 15 दिन महिना दिन अभ्यास गर्नुहुन्छ, त्यो अभ्यासमा आफूलाई जति सक्दो खार्नुभयो, जति सक्दो आफूलाई क्यारेक्टरमा ढाल्न सक्नुभयो, ढाल्नुभयो। त्यसपछि तपाईँ आरामले स्फूर्त रूपमा जानुहुन्छ, आफ्नो काम गर्नुहुन्छ। कहिलेकाहीँ केही फुरिहाल्यो भने एड पनि गर्न सक्नुहुन्छ, भनेको इम्प्रोभाइज पनि गर्न सक्नुहुन्छ होइन। तर उसमा चाहिँ के रहेछ भने एक खालको क्यारेक्टर बनाउँछु भन्ने चाहिँ लाग्दो रहेछ, तर कतिपय स्थितिमा के रहेछ भने सर्ट कसरी राखिएको हुन्छ त्यो हामीहरूलाई ज्ञान हुन्न कि। हामी क्यामेराको त्यति धेरै ज्ञान भएका मान्छे होइनौँ। हामीलाई कुनै पनि स्टेजको एउटा दायराभित्र चाहिँ तपाईँले आरामले मजाले यसले हामीले काम गरेको देख्न सक्नुहुन्छ। हामीले जसरी पनि काम गर्न सक्छौँ त्यहाँ चाहिँ त्यो फ्रेम हामीलाई थाहा छ क्या, स्टेजको फ्रेम चाहिँ। तर क्यामेराको फ्रेम त्यति धेरै ज्ञान छैन, मलाई चाहिँ छैन, साथीहरूलाई अरू साथीहरूलाई हुनसक्ला होइन। अब धेरै फिल्म गरिसक्नुभयो, त्यति ज्ञान त आवश्यक छ पनि भन्छन् सबैले होइन, र मलाई पनि बिस्तारै त्यो ज्ञान होला। तर कस्तो खालको सर्ट लिइँदैछ, कसरी लिइँदैछ भन्ने चाहिँ अहिले पनि थाहा हुँदैन क्या। त्यो लेन्स फेरिन्छ अनि त्यो खै 35को भनेको छ, 85 भनेको छ होइन, 25 भनेको छ, 200 भनेको छ।
मैले पनि अल्मल मर्ने।
त्यो क्यामेराको फ्रेम लेन्सले कत्रो फ्रेम बन्छ भन्ने चाहिँ ज्ञान छैन क्या त्यति धेरै। अनि त्यो भर्खर सिक्दैछु म, त्यो भएर अलि अप्ठ्यारो चाहिँ लाग्छ कहिलेकाहीँ। जस्तो क्यारेक्टरै बनाउने कुरा एउटा कुरा एउटा गर्न खोज्यो अनि सँगैको साथीको लिइरहेको हुन्छ कि, अनि आफू चाहिँ एक्सप्रेसन दिइरहेको हुन्छ, गरिरहेको हुन्छ, भरे लिएकै हुँदैन रहेछ क्या। त्यस्तो भएको छ कतिपय ठाउँमा।
धेरैचोटि भएको छ।
अनि कतिपय ठाउँमा मिस हुँदो रहेछ, अनि मेरो लिएको छैन भनेर चाहिँ सामान्य रूपमा बसिदियो, भरे लिइसकेको हुँदो रहेछ क्या। अनि लिइसकेपछि त ओके भइसकेपछि फेरि लिने कुरो भएन, त्यो पछि थाहा हुन्छ क्या। त्यो भएर यो केही चिजहरू मिस हुन्छ।
ओहो, खुबीको बाले दिएको खुसी चाहिँ के रहेछ?
मलाई जति अडियन्सहरूले जति चिन्नुहुन्छ खुपीकै बा भनेर चिन्नुहुन्छ। मैले अस्ति नै पनि योभन्दा अगाडि पनि तपाईँसँग एकचोटि भनिसकेको थिएँ, मेरो त्यो नाम त कमलमणी नेपाल त कता विलय भएको छ, खुपीका बा अगाडि आइहाल्छ जहाँ पनि होइन। अनि त्यो भएर अहिले जसरी काम गर्दैछु, खुपीका बा एउटा ठाउँमा छ, खुपीका बा बाहेक कमलमणी यो है भन्ने हिसाबले देखियोस् भन्ने हिसाबले काम गर्न खोजेको हो, चाहेको।
स्टेज कति जानुभयो खुपीको बारले?
हजुर, गइनँ स्टेज चाहिँ म कहीँ पनि जान्न।
स्टेज कति कति ढोकायो? अफर नआएको अथवा?
होइन, अफर एक दुई ठाउँबाट त आएको हो, म एक ठाउँ दुई ठाउँ चाहिँ गएँ पनि, तर मलाई त्यति इन्ट्रेस्ट नै भएन। म त्यो यसो हेर्छु, अब त्यहाँ खासै त्यो के छ भने पहिलो कुरा म एक्लैले केही हुँदैन। म फेरि समूहमा 4-5 जना 7-8 जनामा स्टेजमा काम गर्न बानी भएको मान्छे, म दुईजनाले त्यो के गर्न सक्छु जस्तै लाग्दैन मलाई। अनि सम्भवतः मलाई कसैले अफर पनि गरेको छैन अहिलेसम्म, गर्दैनन् पनि होइन। अब तर पऱ्यो आइपऱ्यो भने त नसक्ने भन्ने कुरो हुन्न। यत्रो वर्ष 12-15 वर्ष रङ्गमञ्च बिताए, स्टेजमा बिताएको मान्छे स्टेजमा गर्न सक्दिनँ भन्ने त छैन। तर अब पहिलो
प्रत्यक्ष दर्शकको अझ ठुलो मेला महोत्सवमा त ठुलो उसमा हुन्छ नि।
होइन, सबैले चाहनुहुन्छ होला खुपीका बाबु पनि स्टेजमा आइदिए हुन्थ्यो, देखिदिए हुन्थ्यो भनेर। तर अब पहिलो कुरा चाहिँ के हो भने मेरो जोडी एकजना कसलाई राख्ने भन्दा सितेबा छन् बाँकी भनेको, त्यसपछि अर्को जयन्ती भन्ने क्यारेक्टर भद्रगोलकै क्यारेक्टर राख्दाखेरि होइन, अथवा अर्को बाहुन डन्जमा यी तिनजना हुन्। सीतेबा आफ्नै व्यवसायमा बिजी हुनुहुन्छ, उहाँ भ्याउनुहुन्न। अब कुरा के हुन्छ भने एक र अर्काको टिमिङको कुरा पनि हुन्छ। अनि स्टेजमा जान्छु भन्ने बित्तिकै गएर चाहिँ मैले देखाएको प्रस्तुति अडियन्सका लागि केही न कामको भयो, राम्रो भएन भने त्यो मुला खुपी बाबुले के देखाएको, बरु नआउनु नि भनिदिनु भने त त्यो बेमजा हुन्छ। बरु देखाएकै छुइनँ अहिलेसम्म, कमसेकम राम्रो मानिदिनु भएको छ, यही नै खुसी लाग्छ।
अलिकति भद्रगोलको कुरा गरौँ, अलिकति पछि भद्रगोलको टिमहरू भद्रगोल भएको हो।
होइन, यस्तो खास भद्रगोलको टिममा जस्तो केही साथीहरू चाहिँ जस्तो हुनुहुन्न, जस्तो उहाँहरू आफैले स्वस्फूर्त रूपमा छोड्नु भएको होइन, जस्तो जति हुनुहुन्थ्यो पहिले उहाँले जो जो हुनुहुन्न उहाँहरूले आफैले गर्दिनँ भनेर छोड्नु भएको होला मलाई जहाँसम्म लाग्छ। जस्तो शङ्कर दाइले पनि सम्भवतः अरू केही गर्दै हुनुहुन्छ र छोड्नु भएको हो कि। अब सिधै हामी कहाँ मसम्म चाहिँ आइपुग्दैन, त्यो चाहिँ फेरि माथि माथि हाम्रो जस्तो कुमारजी र अर्जुनजीलाई थाहा हुन्छ त्यो कुरा होइन। अनि जस्तो सुभाष कार्की बेलासे उहाँको पनि त्यस्तै केही हो, उहाँ आफैले छोड्नु भएको हो कि जस्तो लाग्छ। तर त्यस्तो भद्रगोल भएको छैन, किनभने अहिले त अब अझ कुमार र अर्जुनले सम्हालेका छन् होइन। अनि अब म चाहिँ नगएको कारण चाहिँ के हो भने म फिल्मतिर व्यस्त भएको कारणले गर्दाखेरि पनि त्यसलाई समय दिन नसकेको। तर पनि साथीहरूले कहिलेकाहीँ चाहिँ अचेटेर होइन कराई कराई गरेर लोन आइदिनु पऱ्यो भन्नुहुन्छ र अनि जान्छु। तर मलाई चाहिँ के छ भने एउटा फिल्म गरिरहँदाखेरि त्यो फिल्मको क्यारेक्टरमाथि काम गरिरहेको हुन्छ क्या। अनि दारी पनि चाहिन्छ।
तपाईँको फुपीको बाको लागि फेरि दारी पनि।
तर अस्ति दुईवटा एपिसोड तिनवटा एपिसोडमा त मैले जुङ्गा टाँसेर गरेँ होइन, यो माथि जुङ्गा टाँसेर गरेँ। तर मलाई बेमजा चाहिँ केमा लाग्छ भने खुपीका बाबुको परिचय एउटा जे छ नि त्यही मात्र होस् भन्ने चाहन्छु क्या म। भनेको फरक फरक गेटअपमा खुपीका बाबु देखेको मजा हुन्न। मलाई चाहिँ त्यही दारीमै त्यही मात्र होस् खुपीका बाबु, त्यो बाहेक अरू चाहिँ खुपीका बाबु होइन है भन्ने पार्नु छ। तर अब साथीहरूको आग्रहलाई चाहिँ उ गर्न सक्दिनँ, नकार्न सक्दिनँ र अनि कहिलेकाहीँ समय हुँदा मिल्दासम्म गएर गरिदिन्छु। तर मलाई के लाग्छ भने साथीहरूले बरु कर त्यति धेरै कर नगरिदिएदेखि होइन, मेरो फेरि दारी आएपछि त फेरि गएर गरिहाल्छु, समय हुँदा नगर्ने भन्ने केही छैन। मैले उहाँहरूसँग मेरो कतै केही दुःख मनाउ पनि छैन, उहाँहरूसँग मेरो त्यस्तो कुनै त्यस्तो केही सम्बन्धमा केही गडबड पनि छैन।
रहर सपना यति त भइसक्नुभयो, अझै पनि रहर र सपना कमलमणी नेपालको केही छ?
छ नि रहर सपना त कहाँ सकिन्छ र।
होइन, ठ्याक्कै गर्नु मन लागेको।
अब मलाई यस्तो छ, मलाई म मेरो रहर सपना अझै पनि मलाई के लाग्छ भने मैले भने जस्तो भइदियो, राम्रो भइदियो र पुगिदियो भने पहिलो कुरा त अब अभिभावकको जिम्मेवारी निर्वाह गर्नुपर्छ। मैले मेरा छोराछोरीलाई पढाउन सक्नु पर्यो, एउटा छोरा एउटा छोरी, छोरो 10 वर्षको छ, छोरी 5 वर्षकी होइन।
छोराछोरी कतिजना हुनुहुन्छ? ठुल्ठुलो भइसक्यो? ओहो, भाउजू के गर्नुहुन्छ?
केही न केही घरमा बस्ने। त्यही भएर म यो ठाउँमा पुग्नको लागि मेरो श्रीमतीको अत्यन्तै ठुलो हात छ। उसले जस्तो काहीँ कतै केही नगरिकन घर सम्हालिदिएको कारणले गर्दाखेरि म सम्हालिएर यहाँसम्म आइपुगेको हुँ। यदि उसले नसम्हालिदिएको भए म विचलित हुन्थेँ होला होइन। अब विचलित भएपछि के थाहा, अब विदेशतिर गएर पलायन हुन्थ्यो अथवा चाहिँ कहाँ कुनै एउटा गाउँमा गएर चाहिँ केही व्यवसाय गरेर थन्किएको हुन्थ्यो कि के हुन्थ्यो के भन्न सक्दिनँ। तर उनले आफूले जागिर नखाइकन कतै काम नगरिकन घरकै मात्र चाहिँ हेरेर केटाकेटीलाई हेरेर सम्हालेको कारणले गर्दा म सम्हालिएर यहाँसम्म छु। त्यो भएर अहिलेसम्म ठिक छ। अब मेरो सपना पहिलो कुरा त मेरो मभन्दा बढी पढेकी छिन् उनले, होइन? अनि मैले ब्याचलर्सभन्दा अगाडि पढाउन सकिनँ, उनले ब्याचलर्स क्लियर गरिन्, होइन? मैले डिग्री पनि पढाउनु पर्थ्यो उनलाई, तर उनले के भने त्यही घर सम्हाल्ने हुँदा डिग्री पुरा गर्न सकिनन्। अब उनले पढ्न चाहे त अझै पनि पढाउँछु भनेको छ, तर अब गाह्रो छ, एकचोटि छुटिसकेको चिज एकदम फेरि गर्नलाई। तर पनि यदि चाहिन् भने त्यो पनि गर्ने एउटा त्यो सपना छँदैछ। त्यो बाहेक छोराछोरीलाई उच्च शिक्षा दिने, राम्रो पढाइदिने त्यो एउटा छँदैछ। त्यो बाहेक त्यही पैसा कमियो भने अझै पनि एउटा राम्रो ठाउँमा एउटा सानो आफ्नो थिएटर बनाएर पछिसम्म काम गर्ने।
आफ्नो एउटा थिएटर बनाउनु मन छ। जीवनमा तपाईँले यदि तपाईँ दुःख एकदम दुःखी भएर जानुभयो भने को भेट्दा तपाईँ एकदम खुसी हुनुहुन्छ? त्यस्तो व्यक्ति तपाईँको को स्पेसल छ?
होइन, मलाई त म यदि दुःख नै भएर गएँ भनेदेखि पनि जस्तो पहिलो कुरा त मलाई साथ दिने मेरो श्रीमती नै हो। अनि यदि मैले त्यस्तो दुःख परेको अवस्थामा त्यस्तो भेट्दाखेरि खुसी लाग्ने भनेको मेरो गुरु सुनिल पोखरेल। किनभने म यो क्षेत्रबाट लगभग गइसकेको थिएँ, भनेको म काठमाडौँमा बस्न सक्ने स्थिति थिएन। मलाई काठमाडौँमा रोकेको चाहिँ सुनिल सरले नै हो।
किन के थियो त्यो बेलामा?
यस्तो छ, म नाचघरमा जस्तो मैले 2 वर्ष कोर्स गरिसकेपछि म 1-1.5 वर्ष त्यत्तिकै कहिले वीरेन्द्र हमाल सरसँग यसरी नै कहिले उता कहिले यता गरेर काम गरेँ। तर घरबाट अत्यन्तै प्रेसर भयो, बुवाले चाहिँ अब जस्तो खर्च उहीँबाट पठाउनु पर्ने, अनि आफूले यताको खर्चको जोहो गर्न नसकेपछि अब म सक्दिनँ ल त फर्की भन्ने खालको कुरा आएपछि मलाई सुनिल सरले तिमी बस, तिम्रो लागि के गर्छु म, केही न केही हुन्छ भनेपछि मलाई सुनिल सरको प्रेसरले म काठमाडौँ बसेको हो। त्यसपछि म 1 वर्षको टाइम मागेको घरसँग बुवासँग, 1 वर्षको टाइममा केही गर्न सकिनँ भने त्यसपछि तिमी फर्किनु भनेपछि मैले 1 वर्षको टाइम लिएर बसेँ बुवासँग, 1 वर्षको टाइम लिएर। त्यो बिचमा मलाई कान्तिपुर फाइनेन्सले एउटा सानो जागिर दियो। कान्तिपुर फाइनेन्सको त्यो जागिर 5-6 महिना 1 वर्ष जस्तो गरिसकेपछि
के जागिर केमा काम गर्नुभयो त्यसमा?
कान्तिपुर फाइनेन्समा पैसा उठाउने, पसल पसलमा गएर पैसा उठाउने काम गरेँ। बिहान जान्थेँ, 8-9 बजीतिर अफिस पुग्थेँ, गएर त्यो हाजिर गरेर अनि त्यो लिएर आउँथेँ, अनि सबै पैसा उठाइसक्थेँ। उठाएर 10-11 बजीतिर लगेर त्यहाँको पिउनलाई छोडेर यो पैसा बुझाइदिनु है भन्थेँ। अनि त्यसपछि रिहर्सलमा जान्थेँ।
कति पैसा दिन्थ्यो तलब तपाईँले?
2500 रुपियाँ दिन्थ्यो।
2500। 2500 म्यानेज हुन्थ्यो त्यो बेला?
गर्नु पर्थ्यो। त्यसपछि पछि फेरि कान्तिपुर फाइनेन्स छोड्ने बेलासम्म झन्डै झन्डै 3-4 हजार कति थियो।
ए।
त्यसपछि सुनिल सरले गुरुकुल खोल्ने भनेपछि चाहिँ अनि के गर्छु गुरुकुलमा बस्छु भन्नुभयो, अनि बस्छु भने अनि उताको जागिर छोडेर अनि गुरुकुलमा आएर बसेँ र फेरि 2500बाटै सुरु गरेँ गुरुकुलमा पनि।
सायद त्यो त्यहाँको स्ट्रगलिङ र तपाईँको त्याग तपस्या र मेहनतले नै आज कमलमणी नेपाल भएको छ है।
हजुर, त्यसमा मलाई साथ दिने मेरा साथीभाइ इष्टमित्रदेखि लिएर मेरो गुरु सबै हुनुहुन्छ, उहाँहरूप्रति मेरो नमन।
एकदमै हुन्छ नि त्यो गुनासो हुने र ततर मम हुने साथीहरूले अब अहिले चाहिँ कमलमणी भेट भएन बोल्दैन भन्ने कुराहरू गुनासो आइरहन्छ तपाईँ।
भन्नुहुन्छ, तर अब उहाँहरूलाई म यहीँबाट क्षमा माग्छु, किनभने म बोलिनँ भने म त्यो एकदमै ठुलो भएर पल्टेर मैले चाहिँ गन्दै नगर्ने र नबोले होइन, म व्यस्त भएर चाहिँ बिजी भएको कारणले गर्दाखेरि पनि हो, समय नमिलेर फुर्सद नमिलेर नभेटे पनि हो। सँगै पढ्ने साथीदेखि लिएर सँगै काम गर्ने साथीहरू जति पनि हुनुहुन्छ सबैलाई म यहीँबाट माफी माग्न चाहन्छु।
खुसीका रङहरूमा अरू धेरै कुराकानी गर्नु मन थियो कि दाइसँग। खासमा चाहिँ मलाई चाहिँ एक किसिमको चाहिँ प्रेसर चाहिँ कसरी भयो भने दाइको सुटिङ छ, त्यही भएर पनि मैले धेरै कुराहरू कोट्याउन अझै पनि मौका पाएको छैन।
मेरो सुटिङ छ, त्यो कारणले गर्दाखेरि
फेरि पनि अझै पनि समय मिल्यो भनेदेखि मिस्टर झोले यहाँ पुस
फेरि फेरि कुरा गरौँला। पुस 28, त्यसपछि लाल पूर्जा माघ 5,
28 गते आउँदैछ, माघ 5
अहिले चाहिँ त्यति नै हो।
त्यति नै आउँदैछ, हेर्नु होला।
हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। र
दाइ अन्त्यमा त तपाईँको केही दिन अगाडि एकजना भाइले पनि तपाईँको क्यारिकेचर गरिदिनु भयो।
हजुर।
ए हो ए हो, अब तपाईँको पनि क्यारिकेचर गर्न थालिसकेपछि त होइन, तपाईँ आफूले पनि त नदिकन भएन नि।
हुन्छ हुन्छ, ल
फर्सी नेटवर्क हेरेर बसिरहनु भएका साथीभाइहरूलाई
ल। ए होइ ए होइ, फर्सी नेटवर्क हेरेर बसिरहनुभएका सम्पूर्ण साथीभाइ, दर्शक, इष्टमित्र सम्पूर्णमा मेरो नमस्कार। यो हेर्दै गर्नुहोला, यो कार्यक्रमलाई माया गरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला। मेरो फिल्म आउँदैछ मिस्टर झोले र लाल पूर्जा भन्ने, त्यो हेरेर प्रतिक्रिया पनि दिनुहोला। के त भन्दाखेरि आखिरमा हो नि त, फेरि फेरि खुसीका रङहरूमा फेरि आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।
नमस्ते दाइ।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्नकै लागि।